सम्पूर्ण साथीहरूलाई नमस्कार। यो शुभ बिहानीमा म जनक प्रसाद सुवेदी हो मेरो नाम। यहाँ प्रत्यक्ष लाइभमा जोडिनुभएका साथीहरू, फेसबुकको माध्यमबाट जोडिनुभएका साथीहरू र सम्पूर्ण साथीहरूलाई म शुभ बिहानी भन्दै एम्बिसन गुरुले सञ्चालन गर्न लागेको ब्याङ्किङ सेक्टरको तयारी कक्षा, ब्याङ्किङ सेक्टर भन्नाले नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, समग्र ब्याङ्किङको एक ठाउँमा सोल्युसनको लागि तपाईहरुलाई जुनसुकै क्षेत्रमा गर्नको लागि पनि यो एम्बिसन गुरुले यसपालि तपाईहरुलाई ब्याङ्किङ तयारी कक्षा सञ्चालन गरेको छ र म जनक प्रसाद सुवेदी तपाईहरुलाई यहाँनिर आज ब्याङ्किङ तयारी कक्षामा यो लाइभ प्रत्यक्ष प्रसारण तथा हाम्रो स्टुडियोमा रेकर्डिङ भइरहेको प्रसारणमा पनि स्वागत गर्दछु। मेरो नाम जनक प्रसाद सुवेदी हो हैन। मैले आफ्नो परिचय तपाईहरुलाई दिनुपर्ने हुन्छ। म नेपाल ब्याङ्क लिमिटेडमा 9 तहमा कार्यरत छु। मैले आफ्नो जागिरको दौरानमा धेरै पटक यो लोकसेवाहरू जाँच दिएँ, पास गरेँ अनि यहाँसम्म आइपुगेँ। तपाईहरुलाई फेसिलिटेट गर्नको लागि हैन एम्बिसन गुरुमा तपाईहरु जोइन हुनुहुन्छ, आउनुहुन्छ, तपाईहरुले जुन देख्नुभएको सपनाहरू हुन्छ त्यसलाई साकार बनाउनको लागि हामीले तपाईहरुलाई सिलेबस अनुसारको, नलेज अनुसारको, प्र्याक्टिकल अनुसारको हरेक चिजबाट तपाईहरुलाई चाहिँ अब्बल बनाउने र तपाईहरुको यो ब्याङ्किङ जगतमा जुन प्रवेश गर्ने इच्छा छ त्यो इच्छालाई चाहिँ पुरा गर्ने हिसाबले हामी यहाँनिर लागेका हुन्छौँ। यसको लागि हामी तयारी गरेका हुन्छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई मैले welcome भन्न चाहेँ। फेसबुक माध्यमबाट जोडिनुभएका र लाइभ जोडिनुभएका साथीहरूलाई पनि यो ब्याङ्किङ तयारी कक्षा जुन चाहिँ एम्बिसन गुरुले सञ्चालन गरेको छ त्यो कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरुले एडमिसन गर्नु भएको छैन भने चाँडै एडमिसन गर्नुहोला, किनभने यो समय चाँडै ढल्किँदै जान्छ। किनभने यो इक्जाम अब चाँडै नै आयो भने तयारी गर्ने हामीसँग समय हुँदैन। एकनासको हामी अहिले नै एडमिसन गरेर पढ्न सुरु गऱ्यौँ भने त्यसपछि के हुन्छ भने हामी चाँडै आफ्नो गन्तव्यमा पुग्छौँ, कुनै पनि हतार नगरिकन। अब धेरै छैन, समय छैन, हामीले एक हप्ताभित्रमा हामीले क्लासलाई एकदम स्पिड अप गर्नुपर्नेछ। त्यसैले चाँडो आज हुन्छ भने आजै, भोलि हुन्छ भने भोलि, ढिलो नगरिकन तपाईँहरूले एडमिसनमा आएर यो दिएको नम्बर छ यहाँनिर हेर्नुहोस्, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस् अथवा फेसबुकमा आफ्नो नम्बर मेसेज छोड्नुहोस्, उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ र तपाईँहरू हामीसँग आबद्ध हुन सक्नुहुन्छ। त्यसपछि आबद्ध भइसकेपछि तपाईँहरूको ब्याङ्किङ सपना साकार गर्ने चाहिँ जिम्मा हामीले लिन्छौँ। हामीसँग दिग्गज व्यक्तिहरू पनि हुनुहुन्छ जसले तपाईँलाई ब्याङ्किङ जगतको, म्याथमेटिक्स जगतको, हैन, इकोनोमिक्सको हरेक सेक्टरका सरहरू हुनुहुन्छ हैन। तपाईँले एज अ विज्ञापनमा देख्नुभयो, त्यो सरहरूले तपाईँलाई के गर्नुहुन्छ भने गाइडेन्स गर्नुहुन्छ, पढाउनुहुन्छ, भन्नुहुन्छ हैन। म ब्याङ्किङ सेक्टरको लागि तपाईँहरूलाई मैले आफूले जानेको बुझेका जुन लोकसेवा जाँच दिएर मैले जब पास गरेर आएँ 3-4 चोटि हैन, त्यो पास गर्दाको टेक्निकहरू, पढाइका कसरी पढ्नुपर्छ, कसरी लेख्नुपर्छ, कुन कुरालाई फोकस गर्नुपर्छ भन्ने विषयमा हामीले तपाईँलाई एकाडेमिक हिसाबले, नलेजको हिसाबले र प्र्याक्टिकल हिसाबले दुई हिसाबले तपाईँलाई हामीले सम्झाउँछौँ, सिकाउँछौँ र तपाईँलाई अरूभन्दा चाहिँ सक्षम बनाउने प्रयास गर्छौँ। ल, ढिलो नगरिकन जोइन गर्नु भन्दै आजको क्लास सेसनको चाहिँ सुरुवात गर्ने अनुमति माग्छु। क्लास सेसन सुरु गर्दा गर्दै पनि तपाईँहरूलाई कुनै क्वेरी भयो, एडमिसन गर्न सम्बन्धी कुनै क्वेरी छ भने कृपया तपाईँले यो नम्बरमा अथवा मेसेज छोडिदिनु होला, हाम्रो साथीहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ है। धन्यवाद। अब हेर्नुहोस्, हामीले अहिले के विषयमा पढिरहेछौँ भने तपाईँलाई थाहा छ नि, अहिलेको ठ्याक्कै यो वर्ष नयाँ सिलेबस सुरु भएको छ, नयाँ टेक्निक सुरु भएको छ पढाइको, लोकसेवाले नयाँ तरिकाले इक्जाम लिन खोजिरहेछ। That's challenging हो नि यो। हामीले लाग्छ सिलेबस एउटा भयो प्रथम पत्रको, द्वितीय पत्रको आफ्नो समूह अनुसारको, वाणिज्य ब्याङ्कको अलग्गै हुन्छ, कृषि विकास ब्याङ्कको अलग्गै सिलेबस छ, नेपाल ब्याङ्कको सिलेबस अलग्गै छ र राष्ट्र ब्याङ्कको सिलेबस अलग्गै छ। ती अलग अलग सिलेबसलाई हामीले के गर्नुपर्छ भने पढ्नुपर्छ। तर प्रथम पत्र भनेको चाहिँ सबैको एक हुन्छ, प्रथम पत्रमा कुनै पनि उ गरिया छैन। त्यसैले पनि प्रथम पत्र अत्याधिक इम्पोर्टेन्ट हुन जान्छ है।
हेर्नु त, मैले होइन आरबिबी, एडिबिएल, एनबिएल र एनआरबीको पनि सिलेबस हो। यो तिनटै सिलेबसको मिश्रण हो। तपाईँले सबभन्दा पहिला मैले जहिले पनि भन्छु, पढ्नुभन्दा अगाडि सर किताब पढेर कण्ठ पार्नुभन्दा अगाडि सिलेबसलाई बुझ्नुपर्छ भन्छु होइन। हेर्नुहोस् है, तपाईँ जहिले पनि सिलेबसलाई यसलाई के गर्नुपर्छ, यसलाई तपाईँले क्याटेगोराइज गर्नुपर्छ, बुझ्नुपर्छ सिलेबसलाई कसरी पढ्ने त भनेर। हेर्नुहोस् है, सिलेबसमा तपाईँ अहिले ब्याङ्किङ गर्दै हुनुहुन्छ भने ब्याङ्किङ, मैले तपाईँलाई सिलेबसको ब्याङ्किङ सेक्टरको बारेमा मैले भन्ने भएको भएर मैले चाहिँ आफ्नो सीमित दायरामा ब्याङ्किङको बारेमा मात्रै भन्छु। अरू सरहरूले तपाईँलाई उहाँले पढाउने सब्जेक्टको बारेमा उहाँले भन्नुहुनेछ। मैले चाहिँ आफ्नो आफ्नो स्पेसलिस्ट हुन्छ, हेर्नुहोस्, आफूले गरेको काममा आफूले बोल्नुपर्ने हुन्छ। सबैतिर हात हाल्दा के हुन्छ भने त्यो मान्छे पर्फेक्टेस्ट हुँदैन, त्यो मान्छे सिम्पल त होला तर पर्फेक्ट हुँदैन। त्यसैले आफ्नो सीमित दायरा चाहिँ मेरो यो पढाइ हो भनेर सोच्नुपर्छ। र एम्बिसन गुरुले पनि त्यही हिसाबमा सरहरूको चयन गरेको छ। फेरि ब्याङ्किङको लागि अलग्गै, म्यानेजमेन्टको लागि अलग्गै, म्याथको लागि अलग्गै र इकोनोमिक्सको लागि अलग्गै। त्यसरी क्याटेगोराइज गरेपछि तपाईँले के भन्छ भने बेस्ट तपाईँले पढाइ पाउनुहुन्छ, बेस्ट नोट पाउनुहुन्छ। अनि बेस्ट नोट पाइसकेपछि तपाईँहरू स्वाभाविक रूपमा तपाईँ आफै पनि बेस्ट हुनुहुन्छ र बेस्ट मान्छेलाई चाहिँ लोकसेवाले के गर्छ, जहिले पनि welcome गर्छ, कदर गर्छ, हरेक क्षेत्रमा कदर गर्छ नि। त्यो चाहिँ हाम्रो के हो, उद्देश्य हो है। अब हेर्नुहोस् है, यो ब्याङ्किङ छ हेर्नुहोस् है, मैले तपाईँलाई सिलेबसको बारेमा भन्दैछु, पढाइको बारेमा त म सर भनिहाल्छु। यसमा के छ भने सबभन्दा पहिला तपाईँले बेसिक कुरा जान्नु पऱ्यो, बेसिक विषयहरू। ब्याङ्कमा क्यास के हो, टेलर के हो, कसरी चल्छ, के गरी काम हुन्छ होइन, बेसिक विषय, कसरी चाहिँ पैसा कारोबार हुन्छ, को पैसा लिन आउँछन्, के दिन्छ, ब्याङ्कले बेसिक कुरा के हो, चेक, ड्राफ्ट, एलसी यस्ता कुराहरू आउँछन्। अनि अब तपाईँ अलिकति एडभान्समा आउनुहोस्। एडभान्समा आइसकेपछि तपाईँले के हुन्छ भने अब कर्जाका कुरा आयो, लोन रिकभरीको कुरा आयो, ब्याङ्कले गर्ने हुने काम के हो, कसरी केही काम गर्नुहुन्छ हुँदैन, चुक्ता पुँजीको कुरा के हो, बासलका कुरा के हो, किन बासल चाहिन्छ ब्याङ्कमा, यस्ता सामान्य कुराहरू तपाईँलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है। त्यसपछि थर्डमा आयो एक्ट। एक्ट भयो कानुनहरू। यो ब्याङ्कलाई कुन कुन एक्टले चाहिँ गभर्न गर्छ भनेको हेर्छ, कुन कुन ब्याङ्क चाहिँ यसमा आकर्षित हुन्छ। हामीले किन यो कुरा गर्छौँ भने हेर्नुहोस् है, हामीले अब त जाँच पास गर्न पढायो होइन नि त, यो त हामीले इक्जाम पास गर्न पढायो हो त होइन नि, हामीले त ब्याङ्कमा जब खान पढायो हो नि। यदि बुझ्नुहोस् है, जहिले पनि इक्जाममा पास गर्न एकाडेमिक लेखाइ जस्तो तरिकाले अब हुन्न। एकाडेमिकमा तपाईँ अब्बल हुनुहुन्थ्यो होला, तपाईँ कमजोर हुनुहुन्थ्यो होला, एकाडेमिकमा फर्स्ट ऱ्याङ्क ल्याउने मान्छे र यो दुईवटा बिचमा मैले के कम्पेयर गर्छु भने एकाडेमिकमा फर्स्ट ल्याउने मान्छे यो आएर अहिलेको लोकसेवा एक्जाममा फर्स्टै हुन्छ भन्ने जरुरी हुँदैन नि। र यो तपाईँ आफ्नो पढाइमा तपाईँ 15 नम्बर अथवा 15 विद्यार्थी हुनुहुन्थ्यो, 20औँ विद्यार्थी हुनुहुन्थ्यो, जस्ट पास हुनुहुन्थ्यो, सेकेन्ड डिभिजन हुनुहुन्थ्यो, त्यसले यहाँनिर म्याटरै गर्दैन। अब तपाईँले मिहिनेत गर्ने हो। अब लेख्ने, अब तपाईँले यहाँ के गर्न पर्नुभयो, यहाँनिर नेपाली भाषामा लेखिदिन्छु म, जागिर खान। हेर्नुहोस् त, अब जागिर खान पढ्नु पऱ्यो, जब गर्न पढ्नु पऱ्यो भन्नुपर्छ। अब जब गर्न पढ्नलाई तपाईँले सबभन्दा पहिला के सोच्नु पऱ्यो भने विद्यार्थीदेखि माथि उठेर म अब ब्याङ्किङमा प्रवेश गर्दैछु, मैले ब्याङ्किङको बारेमा बुझ्नुपर्छ, ब्याङ्किङको प्रोफेसनल हिसाबले होइन मैले के गर्नुपर्छ, इक्जाम लेख्नुपर्छ भन्नुपर्छ। एकाडेमिक हिसाबले मैले एन्सर दिएँ भने म पास त होला, तर इन्टरभ्यूमा पनि फालिन सक्नुहुन्छ। एकाडेमिक हिसाबले धेरै मान्छेहरू इन्टरभ्यूमा फालिने कारण भनेको चाहिँ एकदम ब्रिलियन्ट लेखाइ हुन्छ, तर त्यो राइटिङ प्रोफेसनल हुँदैन। त्यही भएर मैले तपाईँलाई भने नि, फर्स्ट मान्छेले जहिले पनि लोकसेवामा नाम निकाल्छ र 15 नम्बरले नाम निकाल्छ भन्ने होइन नि। मैले यस्तो उदाहरण धेरै देखाएको छु जसले चाहिँ टियुमा टप ल्याएका छन्, पियुमा टप ल्याएका छन्, तर पनि उनीहरूको first attempt, second attempt, third एटेम्पमा पनि नाम निस्केका छैनन्। तिनीहरू नजान्ने भएर हो त? होइन नि, तिनीहरू जान्ने नै हो नि, पढेका छन्, फर्स्ट ल्याएका छन्, किताबी नलेज त भयङ्कर छ नि, किताबको त पाना पाना पोइन्ट पोइन्ट गन्ठा छ। तर यहाँ त्यो हुँदैन नि, यहाँ तपाईँको पढाइको तरिका फरक हुन्छ, लेखाइको तरिका फरक हुन्छ। त्यो तरिका कसले तपाईँलाई दिन सक्छ? जसले बारम्बार पटक पटक यो जाँच दिएर पास भएको छ। एकपटक होइन नि, 10 वर्ष अगाडि मैले पढेँ, 10 वर्ष अगाडि पढेँ, अब 10 वर्ष अगाडि पढेको कुरालाई मैले पटक पटक दोहोऱ्याउँछु भनेर होइन नि। जसले लोकसेवाको क्वेसन फेस गरेको होस्, जसले इक्जाम हलमा बसेर आफै लेखेको होस्, त्यसले बुझ्छ तपाईँको पीडा, तपाईँको समस्या, तपाईँ कहाँनिर अल्झिनुहुन्छ, तपाईँ कहाँनिर झुक्किनुहुन्छ भन्ने कुरा त्यो मान्छेले बुझा हुन्छ। हो, त्यो हिसाबमा हामी तपाईँलाई यो कुरा गर्छौँ। म पनि आफै पनि एउटा विद्यार्थी हो, म पनि आफू पनि पढ्छु, आफूले पनि मैले लोकसेवा इक्जामहरू पटक पटक फेस गरेको छु, अहिले पनि गर्छु, पछि पनि मेरो पनि अझै इक्जाम छ, गर्छु। हो, मैले के गर्नुपर्छ भने लोकसेवाको प्याटर्न फलो गर्नुपर्छ। हो, त्यो सेयरिङ पनि म तपाईँलाई गर्नै आएको नि, तपाईँलाई सेयरिङ गर्न आएको। ब्याङ्किङ जगतमा यस्तो हुन्छ है, यो लेख्नुहोस् भन्ने हुन्छ। यो मैले प्याटर्नहरू भन्दाखेरि ब्याङ्किङलाई मात्रै नभएर हरेकलाई लाग्छ, सायद त्यो म्यानेजमेन्टलाई होस् चाहे इकोनोमिक्सलाई होस्, हरेक सेक्टरलाई तपाईँले त्यो प्याटर्नहरू तपाईँले सजिलो हुन्छ तपाईँलाई बुझ्नको लागि। यो मैले किन तपाईँलाई भनेको भने तपाईँहरू जुन लेभलबाट आए पनि, जुन ब्याकग्राउन्डबाट आए पनि, पढाइको ब्याकग्राउन्ड भनेको मैले जुन पढाइको ब्याकग्राउन्डबाट आए पनि, तपाईँ टपर नभए पनि, सेकेन्ड डिभिजन भए पनि, थर्ड डिभिजन भए पनि त्यसले केही म्याटर गर्दैन है तपाईँलाई पढ्नलाई, नथिङ म्याटर। तपाईँ थर्ड डिभिजन आयो, म त अब नाम निस्किँदैन क्यारे, म त अब पढ्न सक्दिनँ क्यारे, सेकेन्ड डिभिजन आयो, अब अरू त कति टपर टपर छन्, म त सक्दिनँ भन्ने सोच चाहिँ बिल्कुल छोड्नुहोस् प्लिज। किनभने मैले नाम लिन मिल्दैन, मैले भन्न मिल्दैन होइन। यस्ता धेरै उदाहरण छन् जो थर्ड डिभिजन ल्याएका मान्छेहरू, थर्ड डिभिजन एसएलसीमा, प्लस टूमा, ब्याचलरमा थर्ड डिभिजन, सेकेन्ड डिभिजन भएका मान्छेहरू होइन, सेकेन्ड डिभिजन भएका मान्छेहरू अहिले सरकारी ब्याङ्कको हिस्ट्रीमा राम्रै ठाउँमा छन्। उनीहरूले पछिल्लो चरणमा नाम मेहनत गरेर नाम निकालेका छन्। त्यसैले तपाईँले आफूलाई चाहिँ म यो ऱ्याङ्कको मान्छे हो, सेकेन्ड डिभिजन थर्ड डिभिजन ऱ्याङ्कको मान्छे हो, मैले चाहिँ अब गर्न सक्दिनँ, अरू त एकदमै टपरहरू छन् भन्ने सोच्नु छोड्नुहोस्। त्यही भएर ढिलो नगर्नुहोस् भन्छु मैले। आफूले आफूलाई कमजोर पनि नसोच्नुहोस्। यो उदाहरण धेरै छन् होइन, तपाईँसँग त्यो सर्कलमा त्यो कुरा नपुगेको हुनसक्ला होइन, जानकारी नभएको हुनसक्छ तपाईँलाई कि यस्तो मान्छे होला भनेर, तर हामीलाई जानकारी छ। त्यही जानकारीको आधारमा मैले बोले हो नि, त्यत्तिकै त हावातालमा मैले कपोकल्पित भने होइन नि, यसको प्रमाणहरू यथेष्ट हुन सक्छन्। तर तपाईँलाई कसैको व्यक्तिगत कुरा भन्नु पनि भएन। तर तपाईँले के बुझ्नु पऱ्यो भने म जुनसुकै लेभलबाट मैले प्लस टू गरे पनि, ब्याचलर गरे पनि, म चाहिँ अब लोकसेवामा चाहिँ मैले अहिले मिहिनेत गरेँ भने म नाम निकाल्न सक्छु भनेर सोच्नुपर्छ। र सोच्नुभयो भने त्यो सोचलाई चाहिँ यहाँ हामीले एम्बिसनले तपाईँलाई साकार गर्छ, पुरा गर्छ त्यसलाई। अब सेन्ट्रल ब्याङ्क, मैले आज तपाईँलाई पढाउने विषय भनेको के हो हेर्नुहोस् त, केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका र कार्यहरू पढाउने हो। आज भनेको मैले तपाईँलाई केन्द्रीय ब्याङ्कले कस्तो काम गर्छ, वाणिज्य ब्याङ्कले के काम गर्छ भन्ने हो। हाम्रो के छ भने फर्स्टमा 1.4 भन्ने छ हाम्रो सिलेबसको, 1 पोइन्ट प्रथम पत्रको 1.4 भनेर सिलेबस छ। तपाईँले हरेकको अलग अलग फर्स्ट पेपरको अलग्गै एउटा नोट बनाउनु होला, फाइल बनाउनु होला, सेकेन्ड पेपरको अलग्गै फाइल बनाउनु होला, मिक्स म्याक्स नगर्नु होला है। अब हेर्नुहोस् 1.4 मा केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका र कार्यहरू के हुन्। अब हेर्नुहोस् कस्तो छ सिम्पल। तपाईँहरूमध्ये कतिजनालाई के लाग्छ भने यो त बाइलोमा लेखेकै छ, नेपाल राष्ट्र ब्याङ्क एक्टमा केन्द्रीय ब्याङ्कको भूमिका लेखेकै छ। अब तपाईँलाई यो मैले सर्टकटमा लेखेँ है, नेपाल राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्क।
सामान्य अर्थमा तपाईँले बुझ्नु भएको छ। यो सबभन्दा पहिले हामीले यसको भूमिका कार्यहरूको बारेमा लेख्नुभन्दा अगाडि सबभन्दा पहिले कन्सेप्चुअली के बुझ्नु पर्यो भने यो नेपाल राष्ट्र ब्याङ्क के हो त, हैन? यो बुझिएला नि, हैन? नेपाल राष्ट्र ब्याङ्क है। नेपाल राष्ट्र ब्याङ्क के हो त? यो तपाईँलाई नेपाल राष्ट्र ब्याङ्क स्थापना भएको मात्रै भने मैले अर्को च्याप्टरमा यो नेपाल राष्ट्र ब्याङ्क काम भएको। अब हामीले अहिले पढ्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्कको भूमिका र कार्य पढेको। त्योभन्दा अगाडि तपाईँले इक्जाममा लेख्नुभन्दा अगाडि तपाईँले के बुझ्नुपर्छ भने नेपाल राष्ट्र ब्याङ्क भनेको के हो त? नेपाल राष्ट्र ब्याङ्क किन स्थापना भयो, अनि कमर्सियल ब्याङ्क भनेको के हो त, हैन? यो कुरा तपाईँले बुझ्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्क भनेको के हो, यसले के काम गर्छ हेर्नु त। हरेक देशमा एउटा के हुन्छ, एउटा सेन्ट्रल ब्याङ्क हुन्छ। हरेक देशमा हेर्नु ल, जहाँ पनि के हुन्छ भने एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, भनेको केन्द्रीय ब्याङ्क हुन्छ, केन्द्रीय ब्याङ्क हुन्छ। यो केन्द्रीय ब्याङ्क भनेको के हो? केन्द्रीय ब्याङ्कले जहिले पनि के गर्छ भने उसले अरू ब्याङ्कहरूलाई लाइसेन्स दिने, नियमन गर्ने, निरीक्षण गर्ने, निरीक्षणमा उसले फेल पायो भने के गर्छ त्यसलाई खारेज गर्न गर्छ। त्यही भएर पुरानो छ यो होइन, जेनेरेट भन्छ, जिओडी भन्छ यसलाई, गड भनेको जेनेरेट उसले गर्ने भयो, लाइसेन्स दिने भयो, अपरेट उसले गर्ने भयो, हेर्ने भयो, र डिस्ट्रोय भनेको खराब काम गर्यो भने उसलाई समस्यागत घोषणा गरेर उसलाई हटाउने पनि भयो। यो जिओडी चाहिँ तपाईँले पोइन्ट इक्जाममा लेख्नलाई टक्क दिमागमा सम्झिने, आफ्नो नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी काम कर्तव्य जे आए पनि म यो चाहिँ दिमागमा राख्छु भनेर सोच्नु पऱ्यो। अनि बल्ल तपाईँले के हुन्छ भने यसको अर्थ बुझ्नुहुन्छ है। यहाँ के भयो, लाइसेन्स दिने काम यसले गर्यो नि त, भनेको यसले के गर्यो, उत्पत्ति गर्यो, भनेको यसले वाणिज्य ब्याङ्क स्थापना गरिदियो, ल ए भन्ने ब्याङ्क आयो भन्ने भयो। त्यसपछि के भयो, अपरेट भनेको के भयो, उसले सञ्चालन गर्यो, निरीक्षण गर्यो, चेक जाँच गर्यो भनेको सञ्चालनमा उसले के गर्छ, एकदमै सञ्चालन गर्ने भयो। भनेको उसले लाइसेन्स दिएको संस्थाहरूलाई चाहिँ उसले के गर्नुभयो, हेर्ने भयो, मैले जुन काम गर भनेर दिएको छु त्यो काम गरेछ कि त्यो कामभन्दा फाल्टु अर्थ गर्न थाल्यो। मानौँ घ वर्गको ब्याङ्कलाई कुनै काम दिएछु तर घ वर्गको ब्याङ्कले विदेशी विनिमय सम्बन्धी काम गर्यो कि, मैले रेमिट्यान्सको लागि लाइसेन्स दिएको कुनै संस्था छ, रेमिट्यान्स लाइसेन्स दिएको मान्छे संस्थाले आइएमईहरू होइन, प्रभुहरू, मनी ट्रान्सफरहरू, त्यस्तो ट्रान्सफरले चाहिँ लोन दिने काम गरे कि, त्यो कुरा के छ भने उसले मोनिटर गर्छ, अपरेट गर्छ, हेर्छ भने उसले सञ्चालन। अनि लास्टमा के हुन्छ भने डिस्ट्रोय भनेको त्यसलाई निलम्बन गर्ने, खारेज गर्ने काम गर्छ। जुन उद्देश्य राखेर ब्याङ्क संस्था स्थापना भएको हो त्यो उद्देश्यभन्दा दायाँ बायाँ भड्क्यो, ग्राहकको हितलाई संरक्षण गरेन, भुक्तानी प्रणालीलाई सन्तुलन गरेन, भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिन सकेन भने त्यस्ता धेरै कुरा छन् होइन। मैले एउटा दुईवटा पोइन्ट तपाईँलाई भनेको, त्यस्ता धेरै कुरा छन्। त्यो सकेन भने के हुन्छ भने त्यसलाई के गर्नु पर्यो, आफूसँग लिने हो कि, अनि त्यसलाई फरफारक भने तपाईँले पढ्नुपर्छ, म तपाईँलाई पढाउँछु। फरफारक भन्ने हुन्छ होइन, बाफियामा छ, त्यो फरफारक बमोजिम यसलाई खारेज गरिदिने हो कि, त्यसको म्यानेजमेन्ट आफ्नो हातमा लिएर सञ्चालन गर्ने हो कि, धेरै उपाय छन् राष्ट्र ब्याङ्कले गर्न सक्ने कुनै पनि संस्था भएपछि। त्यसैले तपाईँ नेपाल राष्ट्र ब्याङ्कको काम बुझ्नुभन्दा अगाडि, काम लेख्नुभन्दा अगाडि इक्जाममा तपाईँको माइन्डमा एकदम क्लियर पिक्चर हुनुपर्छ कि this is Nepal Rastra Bank, यो नेपाल राष्ट्र ब्याङ्क हो। अनि के हुन्छ भने तपाईँको राइटिङमा तपाईँलाई जुनसुकै परिस्थितिमा तपाईँले पोइन्ट बिर्से पनि, केही बिर्से पनि तपाईँलाई दिमागमा आउँछ नि यो that is a central bank हो, यसले यो चिज गर्छ भन्दाखेरि तपाईँको त्यही राइटिङ राम्रो हुन जान्छ, त्यही राम्रो हुन्छ। अनि अटोमेटिक तपाईँ के हुन्छ, अरूभन्दा अब्बल भइहाल्नुहुन्छ, फरकै पर्दैन। विनर्स do होइन, के गर्छ, डिफ्रेन्ट थिङ उसले गर्दैन, doesn't do different thing, they do work differently भनेको उसले काम पनि फरक तरिकाले गरेर देखाइन्छ, त्यसलाई भन्छ विनर। अनि हामीले पनि के भन्छ, हामी इक्जाममा यहाँ आएर पढ्नु भनेको के हो, हामी विन नै गर्नु हो नि। यो तपाईँको फरक यहाँ साथी लेख्नुभयो होइन, फरफारक अहिलेसम्म फरफारक भन्नु होला। फरफारक भनेको अहिले हामीले जब बाफिया पढ्छौँ नि, बाफिया पढ्दाखेरि फरफारक अहिलेसम्म तपाईँ बाफिया पढ्दाखेरि तपाईँले बाफियामा पछि पढ्नुपर्छ होइन, म तपाईँलाई पढाउँला आरतीजी। फरफारक जब कुनै पनि समस्यागत ब्याङ्क हुन जान्छ नि, अनि त्यसको क्याटेगोराइज छ क्या, कसरी गर्ने। एउटा बिरामीलाई तपाईँको ठ्याक्कै अपरेसन गर्ने होइन नि त, बिरामीलाई टाउको चेक गर्ने, सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, हड्डी चेक गर्ने, अनि सारा चेक जाँच गरिसकेपछि अब त्यहाँ उपचार हुन सकेन, उपचार गर्ने होइन। ठ्याक्कै हाम्रो शरीरलाई ट्रिटमेन्ट गराएको टाइपले तपाईँले वाणिज्य ब्याङ्कहरूलाई ट्रिटमेन्ट गर्ने हिसाबले नै अलिअलि सोच्नुभयो भने त्यहाँ मिल्छ कुराहरू। त्यो फरफारक भनेको त्यही हो। कुनै संस्थालाई चाहिँ अपरेसनै गर्नुपर्ने हो कि, कुनै अधिकार यो हातै काट्नुपर्ने हो कि, अधिकार कटौती गर्नुपर्ने हो कि, अब नसक्ने भयो डेट घोषणा गर्ने हो कि होइन, अथवा त्यसलाई थोरै बिरामीलाई एक दुई महिना हातमा लिएर आइसियुमा राखेर सञ्चालन गर्नुपर्ने हो कि, बेडमा राख्नुपर्ने हो कि भन्ने कुरा त्यो फरफारकले भन्छ। म तपाईँलाई बाफिया पढ्दाखेरि तपाईँले क्वेसन सोध्नु होला, हाम्रो क्वेसनमा बाफियामा तपाईँलाई मैले यो फरफारकलाई प्र्याक्टिकल वेबाट, त्यो कानुनको विषय हो, प्र्याक्टिकल वेबाट तपाईँलाई बुझाउँला, अनि त्यहाँ तपाईँले फरफारक बुझ्नुहुन्छ। अहिले यति बुझ्नुहोस्, त्यो वाणिज्य ब्याङ्कलाई के गर्नु भने यसलाई चाहिँ कसरी चाहिँ समस्या भएको ब्याङ्क, अप्ठ्यारो भएको ब्याङ्कलाई सेटलमेन्ट गर्ने मेकानिजम हो है। अब हेर्नुहोस्, निलम्बन वा खारेज भयो। त्यसपछि अब हामी कमर्सियल ब्याङ्कको बारेमा भन्छौँ। कमर्सियल ब्याङ्क के हो भनेर हो, यो बुझ्नुपर्छ तपाईँले, कमर्सियल ब्याङ्कले के गर्छ काम भनेर है। अब हामी टपिक्समा जाउँ है। कमर्सियल ब्याङ्क किन स्थापना भएको हो, कमर्सियल ब्याङ्कको ले हाम्रो अर्थतन्त्रमा कस्तो रोल गर्छ होइन, यसले कुन काम गर्ने हो त, त्यसको कामबाट पनि थाहा हुन्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब हेर्नुहोस्, मैले अहिले तपाईँले केन्द्रीय ब्याङ्कको भूमिका र कार्य लेख्नुभन्दा अगाडि समरीमा थोरै मैले 4 लाइन 5 लाइन लेखेँ, तपाईँहरूलाई बुझ्नको लागि मैले लेखेको हो। तपाईँले यसबाट थोरै लेख्यो भने भयो, एक लाइन लेख्यो भने तपाईँले त्यहाँनिर बुझ्नलाई गाह्रो हुन्छ, त्यही भएर मैले अलि लामो लेखिदिएको। यो भनेको हेर्नु त, यो भनेको नाफाभन्दा आधारित वाणिज्य ब्याङ्क नाफामा आधारित भयो, यो चाहिँ नाफामा आधारित होइन, यो नियामक निकाय हो। यो के हो? नियामक निकाय। यो नियामक निकाय हो, यसले के गर्छ? नियमन गर्छ भन्छ। अब यसले दुईवटा कुरा हेर्न जानुहोस् है, मूल्य स्थिरता र आर्थिक वृद्धि। यसले मूल्य स्थिरता कायम गर्नलाई र आर्थिक वृद्धिलाई र शोधनान्तर बचत कायम गर्नलाई चाहिँ यो स्थापना भएको हुन्छ। थोरै सानो तिनवटा उद्देश्य यसको हुन्छ, अरू काम त अलग्गै छ, तिनवटा उद्देश्य राखेको हुन्छ। हो, त्यो भनेको हो सेन्ट्रल ब्याङ्क। तपाईँले इक्जाममा लेख्दाखेरि के गर्नु पर्यो भने एक लाइनमा भूमिका सोधेको हुन्छ, मैले माने, तर तपाईँले के भने केन्द्रीय ब्याङ्क भनेको सबै सम्पूर्ण देशहरूको एउटा प्रमुख ब्याङ्क हो, नियमनकारी निकाय हो, जुन चाहिँ उसले माताहतमा उसले लाइसेन्स दिएका ब्याङ्कहरूलाई नियमन गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्नेमा उद्देश्य गरेको हुन्छ। नेपालमा चाहिँ नेपाल ब्याङ्कले, नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ सेन्ट्रल ब्याङ्कको रूपमा, केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ रहेको छ। अब तपाईँले यसको स्थापना लेखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होइन, सक्नुहुन्छ भने स्थापना यति मात्रै भएको हो भनेर लेखिदिनु भने, एक लाइन लेखिदिनु भयो भने तपाईँ जब हामी सेकेन्डमा जान्छौँ नि, यो रोलमा जान्छौँ नि, रोलमा जानुभन्दा अगाडि गयो भने तपाईँलाई इक्जामिनरले कन्सेप्चुअली त थाहा रहेछ है मान्छेलाई, कन्सेप्चुअली बुझाएर छ भन्ने खोज्छ। अनि बल्ल तपाईँलाई के भन्छ भने विषय प्रवेश भन्छु नि मैले तपाईँलाई, हेर्नुहोस् है, फर्मेट छ लेख्ने, तपाईँले पढिसकेपछि म तपाईँलाई फर्मेट भन्छु। अहिले हामीले फर्स्टमा हामीले काम के हुन्छ भने सिलेबसलाई नलेज गेन गर्ने हो। नलेज गेन गरिसकेपछि अनि राइटिङको प्याटर्नमा जाने हो, कसरी लेख्ने त, के गर्ने त। नलेजै भएन भने के लेख्नु, लेख्न त आउँछ अरे तर नलेजै भएन भने के अर्थ रह्यो त। लेखनदासहरू मालपोत कार्यालयमा लेखनदासहरू कति तगडा हुन्छन्, लेख्न एकदम राम्रो लेख्छन् नि, कति फास्ट फटाफट फटाफट ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, आमामामा कुरै नगरौँ, तर कन्टेन्ट थाहा हुन्न नि त। हामीलाई कन्टेन्ट पनि थाहा पाउनु पऱ्यो, म के लेख्छु, म के पोइन्ट दिन्छु थाहा पाउनु पऱ्यो। लेखेर मात्रै भएन फास्ट हो। अहिले हामी तपाईँलाई कन्टेन्ट कसरी के के विषयहरू पढ्नुपर्छ, यो पढ्नुपर्छ भन्ने सिकाउँछौँ र तपाईँलाई पछि क्लासकै दौरानमा पछि यो एक्स्ट्रा हामीले यसमा यसरी लेख्नुहोस्, यसमा यसरी लेख्नुहोस् भनेर त्यो पनि यसपालि तपाईँलाई हामीले विस्तृत रूपमा दिन्छौँ। यसपालि धेरै नै होमवर्क गएको छ, यसपालि पहिलाभन्दा धेरै होमवर्क भएको छ, धेरै चेन्जेसहरू पनि तपाईँले देख्नुहुन्छ, नोट्समा देख्नुहुन्छ, तपाईँलाई इक्जामको फिडब्याकमा देख्नुहुन्छ होइन। धेरै कुरामा तपाईँलाई चाहिँ चेन्जेसहरू तपाईँले यो एम्बिसनको ग्रुपमा चाहिँ तपाईँले देख्नुहुन्छ र तपाईँहरूले पछि पनि भन्नुहुन्छ वास्तवमा मैले एम्बिसन ग्रुपमा मैले एडमिसन नगरेर कस्तो ठुलो गल्ती भएछ, त्यहाँ गर्नुपर्ने रहेछ भनेर त्यो हुने दिन आउन नदिनुहोस्, त्यो हुने दिन आउन नदिनुहोस् भन्छु म। टाइममै सही ठाउँमा एडमिसन हुनुपर्छ हेर्नुहोस्, अनि मात्र राम्रो हुन्छ। अब हेर्नुहोस् role and function of central bank. अब हेर्नुहोस् रोल एन्ड फङ्सन त नेपाल राष्ट्र ब्याङ्क एक्टमा लेखेकै छ। यहाँ हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु। ल, नेपाल राष्ट्र ब्याङ्कको एक्टमा त बकैदा लेखेको छ, अनि त्यही पनि मैले तपाईँलाई रोल एन्ड फङ्सनलाई क्याटेगोराइज गरेर माथि तपाईँलाई मैले अरू तिन चारवटा स्लाइड त मिस भयो नि, यता आयो नि, त्यो किन राखेँ भने तपाईँ डाइरेक्ट एक्टमा गएर पढ्नुभयो भने तपाईँले बुझ्नै सक्नुहुन्न। एक्टमा गएर ट्याक्क एक्टको 1 to 1 लेख्दै गयो भने तपाईँले त्यो दिमागले क्याचै गर्दैन, क्याच गरे पनि धेरै समय रहँदै रहँदैन है। त्योभन्दा पहिला के पऱ्यो, तपाईँ ब्याकग्राउन्डमा गएर जिस्ट कुरा के हो त, यो एक्टले भनेको जिस्ट कुरा के हो त, मेन एक्टले कुन कुरामा फोकस गराएर छ भनेर तपाईँले सर्फेस बुझ्नुभयो भने अनि तपाईँ एक्टमा सरी तपाईँ एक्टमा पुग्न पाउनुहुन्छ र तपाईँले एक्टको कुराहरू ए यो कारणले यो लेखाएर रहेछ, बुझेँ मैले, अब यसरी यो लिङ्क गराएर छ, योसँग यो लिङ्क गराएर छ, ए त्यस कारणले गर्दा चाहिँ यो लेखाएर छ भने तपाईँ बुझ्नुहुन्छ। त्यही भएर एक्टमा छिरै छिरेर ड्याङ ड्याङ पढ्यो भने के हुन्छ भने त्यो एक्ट कण्ठ गरेर पनि धेरै गाह्रो हुन्छ। हेर्नुहोस् मैले पनि एक्ट धेरै कण्ठ गरेँ, मैले आफ्नो इक्जामको दौरानमा एक्ट त कण्ठै पारेँ सबै, यो बाफिया साफिया एनआरबी एक्टहरू होइन, यो भुक्तानी फसट ऐनहरू, कम्पनी एक्टहरू मैले धेरै कण्ठ पारेँ, एक्टहरू मैले धेरै कण्ठ पारेँ। तर म धेरै समय रहेन, एक दुई महिनापछि बिर्सिहालिँदो रहेछ, अनि कन्फ्युजन हुने के गर्ने गर्ने भने। अनि धेरै सोचेपछि होइन, मैले आफूले पनि पढ्ने भएको भएर धेरै सोचेपछि यो एक्ट त कण्ठ बनाएर फर्मुला रटेर सूत्र रटेर एउटा फर्मुलाको एउटा पोइन्ट बिर्स्यो भने इक्जाममा सबै बिर्सिन्छ वात्तै होइन। अनि त्यसलाई भन्दा बरु चाहिँ एउटा अर्कै तरिकाले पढ्नुपर्ने रहेछ है भनेर एउटा पढ्ने मेकानिजमै मैले अर्को बनाएँ कि यसरी पढ्यो भने चाहिँ मैले थोरै समयमा लामो समयसम्म म चाहिँ दिमागमा रहने गरी मैले पढ्न सक्छु। त्यसको लागि मैले एकदमै धेरै मैले कसैले 16 घन्टा पढ्छ भने त्यत्रो पढ्नु पर्दैन है, मैले 4 घन्टामा पनि कभर गर्न सक्छु भन्ने हिसाबले अनि यसरी टेक्निकली मैले पढ्नुपर्छ भन्ने हिसाबले मैले सोचेर त्यो टेक्निक तपाईँहरूलाई मैले यहाँ दिएको हो। यो भनेको प्र्याक्टिकली मैले पनि फेस गरेर मैले भोगेर आएको टेक्निक भएको तपाईँलाई मैले भने है। म ब्याक गएँ है, ल मैले ब्याक गएँ होइन, ब्याक गएँ। अब हेर्नुहोस् role and function of central.